के अब साँच्चै सहकारी पीडितहरूले न्याय पाउन लागेका हुन् त? वर्षौंदेखि समस्याग्रस्त सहकारीका कारण हजारौं बचतकर्ताहरू आफ्नो मेहनतको पैसा फिर्ता पाउने आशामा बसेका थिए। तर अहिले सरकारको पहल र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको सक्रियतासँगै केही सकारात्मक सङ्केतहरू देखिन थालेका छन्। जेठ महिनामा मात्रै 8वटा समस्याग्रस्त सहकारीका 1452 जना बचतकर्ताले करिब 59 लाख रुपियाँभन्दा बढी रकम फिर्ता पाएका छन्। विशेष गरी 10,000 रुपियाँभन्दा कम बचत भएका साना बचतकर्ताहरूलाई प्राथमिकतामा राखेर रकम फिर्ता गरिएको छ। यति मात्र होइन, 12वटा समस्याग्रस्त सहकारीका ऋणीहरूबाट 1 करोड 20 लाख रुपियाँभन्दा बढी ऋण असुली भएको छ। यसले बचतकर्ताको रकम फिर्ता प्रक्रियालाई थप बल पुर्याउने अपेक्षा गरिएको छ। सरकारले अब केवल रकम फिर्ता मात्र होइन, समस्याको जरोसम्म पुग्ने प्रयास पनि गरिरहेको देखिन्छ। सहकारी सञ्चालक र व्यवस्थापकहरूको सम्पत्ति खोजीका लागि विशेष टोली परिचालन गरिएको छ भने अनलाइन प्रणालीलाई थप पारदर्शी बनाउने काम पनि अघि बढाइएको छ। हाल भेरिफिकेसन हुन बाँकी करिब 44,000 निवेदनमाथि चरणबद्ध रूपमा काम भइरहेको छ। बचतकर्ताको सहजताका लागि हेल्प डेस्क सञ्चालनमा ल्याइएको छ र आफ्नो माग दाबीको अवस्था आफै हेर्न सकिने प्रणाली विकास भइरहेको छ। यद्यपि अझै धेरै बचतकर्ताले आफ्नो सम्पूर्ण रकम पाउन बाँकी छ, तर लामो समयदेखि अन्यलमा रहेको सहकारी सङ्कट समाधानतर्फ सरकारको पछिल्लो सक्रियता र देखिएको प्रगति भने सकारात्मक कदमका रूपमा लिन सकिन्छ। अब प्रश्न यो छ, के यो प्रयासले सबै पीडित बचतकर्तालाई न्याय दिलाउन सक्ला त?